जय श्रीमन्नारायण। भगवान श्री पुरुषोत्तमको असीम अनुग्रहले हामी यति बेला पूर्वी नेपालको अत्यन्त पावन गङ्गा कन्काई नदीको पूर्वी तटमा अवस्थित देवाधिदेव महादेव श्री किरातेश्वर महादेवले क्रीडास्थल बनाउनु भएको अत्यन्त पावन भूमि पुण्यभूमि धनुषकोटी धामबाट प्रस्तुत भएका छौँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम लगायत धनुषकोटी धामको एकीकृत विकासको निमित्त सहयोग पुगोस् भन्ने हेतु भगवान पुरुषोत्तमको नाममा अनुष्ठान सञ्चालन गर्दै देश विदेशमा रहनुहुने सम्पूर्ण भक्त भागवतहरूलाई पुरुषोत्तम मासको महात्म्य मूल पाठ तथा कथा श्रवण गराउँदै जाने क्रममा हामी प्रस्तुत भएका छौँ। यो कार्यको लागि उत्प्रेरणा दिनुहुने संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने श्री ओमनाथ मिश्र प्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी श्री पुरुषोत्तम मासको 26औं अध्यायको मूल पाठ र यसको नेपाली भाषामा कथा प्रस्तुत गर्न लागिरहेका छौँ। भवतु सर्वमङ्गलम।
ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री पुरुषोत्तमाय नमः। अथ व्रत नियममोक्षणाख्य षड्विंशोऽध्यायः। अतोद्यापनानन्तरं व्रत नियमोक्षण मुच्यते। वाल्मीकिरुवाच अशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृहीत नियमत्यागश्चोच्यते विधिपूर्वक। नक्तभोजी नरो राजन् ब्राह्मणान् भोजये तथा अयाचिते व्रतेनैव षोडदानं समाचरेत्। अमावस्यासनो यस्तु ददद्दन्तं सदक्षिणां तत्कृष्णानो नरो यस्तु ददेवा क्षीरमेव च। फलानां यमे राजन् फलदानं समाचरेत्। तैलस्नानं घृतं देयं घृतस्थाने पयस्तथा। धान्यानां यमे राजन् गोधुना शालितण्डुलान् भूमौ च शयने राजन् सतूलिं परिप्रच्छिदं। सुखदं चात्मनोन्वेष्य यन्तर्यामा प्रियोजना। पत्रभोजी नरो यस्तु भोजनं घृतशर्करां। महिने घण्टां तिलांश्चैव सहिरण्यान् प्रदापयेत्। दम्पत्योर्भोजनं चैव सस्नेहं च सुभोजनम्। नखाकेशधरो राजन् नादरसं दापयेद्बुधा। उपानहो प्रदातव्ये उपानः विवर्जनात्। लवणस्य परित्यागे दातव्या विधिना रसा। दीपदाने नरो दद्यात् पात्रयुक्तं च दीपकम्। अधिमासे नरो भक्त्या स वैकुण्ठे वसेत् सदा। दीपं च सघृतं ताम्रं काञ्च निर्वति संयुतं। फलमात्रं प्रदेयं स्यात् व्रत सम्पूर्णहेतवे। एकान्तरोपवासे च कुम्भानश्च प्रदापयेत्। सवस्त्रान् काञ्चनोपेतान् मृण्मयानथ काञ्चनान्। मासान्ते मोदकान् स्त्रीसच छत्रोपानः संयुतान्। अनडवांस प्रदातव्यो धैर्यस्तु सुराद्युरिक्षमा। सर्वेषामप्ललाभे च यथोक्तकरणं विना। द्विजवाक्यं स्मृतं राजन् सम्पूर्णव्रतसिद्धिदम्। एकानेन नरो यस्तु मलमासं निषेवते। चतुर्भुजे नरो भूत्वा स याति परमां गतिम्। एकन्ना परं किञ्चित् पवित्रमिह विद्यते। एकन्नान्मुनय सिद्धा परं निर्वाणमागता। अधिमासे नरो नक्तं यो भुङ्क्ते स नराधिप। सर्वान् कामान् वाप्नोति नरो नैवात्र संशय। पूर्वाह्णे भुञ्जते देवा मध्याह्ने मुनयस्तथा। अपराह्णे पितृगणा स्वर्मातर्तु चतुर्थक। सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिप। ब्रह्महत्यादि पापानि न संयन्ति जनाधिप। नक्तभोजी महीपाल सर्वपुण्याधिको भवेत्। दिने दिने स्वमेधस्य फलं प्राप्नोति मानव। तस्मिन् विवर्जयन्मास मधिमासे हरिप्रिये। सर्वस्मामुच्यते पापात् विष्णुलोकं स गच्छति। तिलयन्त्राणि पद्मान् कुरुते ब्राह्मणोऽपि सन्। तिलानां सङ्ख्यया राजन् स वै तिष्ठति रैरवे।
चण्डालो निवाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले कृष्णे नरो भक्तै एकादशीं समुपोषयेत्। अरुह्य करुणं याति नरो भूत्वा चतुर्भुज। स देवैः पूज्यमानोऽपि व्यप्सरो गणसेविता। दशमीं द्वादशीं चैव एकभुक्तं च कारयेत्। प्रीत ए देवदेवस्य नर स्वर्गमवाप्नुयात्। भक्त्या च सर्वदा राजन् दर्भकूर्चं च वर्जयेत्। दर्भेण मार्जयेत् यस्तु पुरीषं मूत्रमेव स। स्थेमाणं रुधिरं वापि विष्ठायां जायते कृमि। पवित्रा परमा दर्भा दर्भहीना वृथा कृमा। दर्भमूले वसेद् ब्रह्म मध्यदेवो जनार्दन। दर्भाग्रे तु युमानस्तस् तस्मध्ये दर्भेण मार्जयेत्। न दर्भानुद्धरेत् शूद्रो न पिबेत् विलापय। पत्रमध्ये न भुञ्जीत ब्रह्मपत्रस्य भूपते। नोच्चरेत् प्रणवं मन्त्रम् उरोडासं च भक्षयेत्। नासनं नोपवीतं च न चरेत् वैदिकीं क्रियां। निर्विद्याचरणं कुर्वन् पितृभिः सह मज्जति। पतन्ति नरके घोरे यावद्वृद्धश्चतुर्दश। तत्पश्चात् कौकुटिं योनिं शूकरीं वा नरीं च वा। एतस्मात् कारणात् शूद्र प्रणवं वर्जयेत् सदा। नमस्कारेण विप्राणां शूद्रो नश्यन्ति भूमिपा। एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत्। अदत्वा दक्षिणां वापि न कारं यान्ति वै नरा। कार्यं व्रतं तु विधिवत् सर्वेण सर्वदैव हि। व्रतवैकल्यमासाद्य यज्ञकुष्ठी प्रजायते। धरामराणावननिर्नरोत्तमा दिवोकसां वै पदमाप्नुवन्ति। लोलं गायेत् भूपवतां विदेशां श्रेयो विकामी मनुज स विद्वान्। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च। फलप्रदं माधवतुष्टहेतो पठेच्च नित्यं मनसो विरामम्। यः शृणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरि। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे गृहीत नियमत्यागो नाम षड्विंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, राधापते केशव वासुदेव।
ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। भगवान पुरुषोत्तमको अत्यन्त प्रिय महिना पुरुषोत्तम मासको महिमा गान गर्दै जाने क्रममा 25औं अध्यायमा भगवान पुरुषोत्तमको पावन महिना पुरुषोत्तम मासको व्रतको उपासना गर्ने व्रतीहरूले गर्नुपर्ने कार्यहरू के के हुन् र यसको उद्यापन विधि कस्तो रहेको छ, यो कार्यलाई कसरी सम्पादन गर्ने भन्ने विषयमा दृढधन्वा महाराजलाई वाल्मीकि मुनिले जो कथा सुनाउनु भएको थियो त्यो कथा उता देवर्षि नारदलाई श्री नारायण मुनिले सुनाउनु भएको थियो। आज उद्यापनको विधिको विषयमा चर्चा गर्दै जाँदाखेरि त्यस पछाडि व्रतका नियममा रहँदाखेरि गरेका जो नियमहरू छन् यसबाट मुक्त हुने तरिका, अर्थात् व्रतमा जे जे निषेध गरिएको छ त्यो फुकाउने तरिका के हो भन्ने बारेमा वाल्मीकि ऋषिले दृढधन्वा महाराजलाई बताउनुहुन्छ। अशेष पापनाशार्थं गरुड ध्वजतुष्टे गृहीत नियम त्यागस चोचते विधिपूर्वकम। हे महाराज दृढधन्वा, उद्यापनपछि यो जो नियम छ, जे जेमा व्रत बसेको छ, जे जे निषेध गरेर बारेर व्रत सम्पन्न गरेको छ र त्यसलाई कसरी फुकाउने भन्ने बारेमा अब मैले बताउँछु, ध्यान दिएर सुन्नुहोस् भन्दै वाल्मीकि ऋषिले भन्नुहुन्छ, समस्त पापहरू नाश गर्नका लागि भगवान श्रीहरि विष्णु गरुडध्वज भगवानलाई प्रसन्न पार्नका निमित्त पुरुषोत्तम मासमा गर्ने गरेका नियमको त्याग गर्नुपर्दछ भन्ने कुरा विधिपूर्वक बताइन्छ। राजन, राति मात्र एक छाक खाने गरेको जो व्रती हुनुहुन्छ उहाँले व्रत समाप्तिका दिन ब्राह्मणहरूलाई भोजन गराएर त्यो नियम फुकाउनु पर्दछ। अनि नमागिकन जे मिल्छ त्यही खाने व्रतमा लिएको छ भने व्रतले व्रतान्तमा सुनको दान गर्नुपर्दछ। जुन व्रतीले औँसीको दिन मात्रै खाने हो र उसले व्रतान्तमा दक्षिणासहितकै गाईलाई दान गर्नुपर्दछ। जो व्रती मनुष्य दिनहुँ अमला भिजाएको जलले मात्र स्नान गरेर व्रत सम्पादन गर्ने हो भने व्रतको अन्तमा दही अथवा दुध मात्र दान गर्नुपर्दछ। फलानाम नियमे राजन फलदानम समाचरेत तैलस्थाने घृतम देयम घृतस्थाने पयस्तथा। त्यस्तो प्रकारले हे महाराज, जसले फल मात्र खाने नियममा रहेर व्रत बसेको छ उसले व्रतको अन्तमा फल दान गर्नुपर्दछ। तेल नखाने नियम बारेको छ भने व्रतको समाप्त गर्दाखेरि घिउ दान गर्नुपर्दछ। यदि घिउ नखाने गरी व्रत बसेको छ भने दुध दान गर्नुपर्दछ। हे राजा, कुनै पनि अन्न त्याग गरेको नियम छ भने व्रतको अन्तमा गहुँ र चामल दान गर्नुपर्दछ। हे महाराज, भुइँमा सुत्ने नियम गरेको भए व्रतको अन्तिममा रुवाले भरेको जो डसना हो र त्यो डसना त्यस्तै आफूलाई आराम दिने जो तकिया त्यो समेत राखेर शय्यादान गर्नुपर्दछ। र यस्तो मनुष्य अन्तर्यामी भगवान श्री पुरुषोत्तमको अत्यन्त प्रिय हुन्छ। जुन मनुष्यले पातमा या टपरीमा खाने नियम बनाएको छ भनेदेखि उसले व्रतको अन्तमा ब्राह्मणलाई भोजन गराउने र घिउ चिनी दान गर्नुपर्दछ। व्रतभरि नबोल्ने नियम गरेको छ भने व्रतको अन्तमा सुन सहितको घण्टा र तिलको दान गर्नुपर्दछ। अनि ब्राह्मण दम्पतिलाई अत्यन्त प्रेमले युक्त भइकन विशेष प्रकारको भोजन गराउनु पर्दछ। हे महाराज दृढधन्वा, र यो पुरुषोत्तम मासमा नङ नकाट्ने, केश नकाट्ने यस्तो किसिमको नियम राखेर व्रत बसेको हो भने त्यस्तो बुद्धिमान मानिसले ऐना दान गर्नुपर्दछ। जुत्ता नलगाई खाली गोडा रहेर व्रत सम्पन्न गर्ने गरी यदि व्रत बसेको हो भने, भगवानको उपासना गरेको हो भने व्रतको अन्तिममा ब्राह्मणलाई एक जोडी जुत्ता दान गर्नुपर्दछ। यदि नुन त्यागेको छ भने अनेक प्रकारका स्वादिला फलका रसहरू दान गर्नुपर्दछ। महिनाभरि दीप दान गर्ने प्रतिज्ञा गरेर व्रत बसेको हो भने बत्ती बाल्ने गरेको त्यस्तो मनुष्यले व्रतको अन्त्यमा दियो सहितकै बलेको बत्ती दान गर्नुपर्दछ। जुन मनुष्यले पुरुषोत्तम महिनामा भक्तिले युक्त भइकन यी नियमहरूको पालना गर्दछ त्यो मरेपछि सदैव भगवान विष्णुको धाम वैकुण्ठ धाममा वास गर्दछ। व्रतको अन्त्यमा घिउले भरिएको तामाको दियोमा सुन सहितको बल्दै गरेको बत्ती यदि कसैले दान गर्यो भनेदेखि र सम्पूर्ण व्रतपूर्तिका लागि त्यो सुन एक पला भए पनि दिनै पर्दछ। एकान्तमा एक्लै बस्ने नियम बनाएको यदि कुनै व्रती छ भने व्रतको अन्तमा जलले भरिएका 8वटा घडा दान गर्नुपर्दछ र ती घडाहरू सुन सहित भएका माटाका हुन् अथवा सुनैका हुन्, वस्त्रको साथमा दान गर्नुपर्दछ। र यसै गरी महिनाको अन्तमा छाला जुत्ताले सहितका 30वटा महिनाको अन्तमा जो ब्राह्मणहरूलाई 30 जना ब्राह्मण सपत्नीक ब्राह्मणलाई बोलाइएको छ, निमन्त्रणा गरिएको छ, वरण गरिएको छ, तिनीहरूलाई छाता जुत्ताले युक्त भएका 30वटा लड्डु दान गर्नुपर्दछ। यस्तो प्रकारले व्रतको अन्तिममा भारी बोक्न सक्ने भरिया, त्यसैको साथमा यो भारी बोक्ने भार वहन गोरु पनि दान गर्नुपर्दछ। यी सबै वस्तु नमिलेमा अथवा बताए बमोजिम सबै गर्नको लागि सामर्थ्य नभएमा हे महाराज, आफ्नो सामर्थ्य अनुसार सम्पूर्ण व्रतको सिद्धि प्राप्त होस् भन्ने कामना गर्दै वैदिक ब्राह्मणले कहेको वचन अनुसार ब्राह्मणाद वचना सर्वम परिपूर्णमस्तु भनिकन सुफलको आशिषले व्रत पूर्ण गर्नुपर्दछ। र जुन मनुष्य दिनमा एक पटक मात्र खाएर भगवान पुरुषोत्तमको अत्यन्त प्रिय महिना पुरुषोत्तम मासको सेवा गर्दछ भने त्यो मनुष्य मरिसकेपछि चार हात भएको भगवान विष्णुको स्वरूपमा चतुर्भुजी भएर त्यस्तो परम गति प्राप्त गर्दछ। र यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पवित्र व्रत छैन। एक छाक मात्र खाने गर्नाले ऋषिहरूले भन्नुभएको छ कि मननशील हुन्छन्। ऋषिहरू जसरी सिद्ध पुरुषको रूपमा रहनुभएको थियो र अन्तमा गएर सर्वश्रेष्ठ मोक्ष प्राप्ति पनि हुन्छ। पुरुषोत्तम महिनामा जो मनुष्यले राति मात्रै खाने गरेर व्रत लिएको छ त्यो अर्को जन्ममा राजा भएर जन्म लिन्छ। जो मनुष्य राजा भएर अर्को जन्ममा यसरी अत्यन्त सौभाग्यदायी जीवन प्राप्त गर्दछ। उसका सम्पूर्ण इच्छाहरू प्राप्त हुन्छन्, पुरा हुन्छन् र अलिकति पनि सन्देह छैन महाराज दृढधन्वा। किनभने देवताहरू दिनको पहिलो भागमा खाने गर्दछन्, ऋषिमुनिहरू दिनको दोस्रो भाग अर्थात् भनौँ मध्याह्नमा खाने गर्दछन् र त्यसपछि तेस्रो प्रहरमा अर्थात् मध्याह्न टरिसकेपछि पितृहरूले भोजन ग्रहण गर्दछन्। यसकारण आफ्नो लागि चाहिँ भोजनको समय भनेको दिनको चौथो प्रहर बताइएको छ। त्यसैले पुरुषोत्तम मासमा दिनको चौथो प्रहरमा मात्र भोजन लिनुपर्दछ। हे राजन, हे नराधिप, जो मनुष्यले सबै बेला अथवा पहिलो, दोस्रो, तेस्रो, चौथो प्रहर बिताएर तेस्रो प्रहरसम्म बिताएर चौथो प्रहरमा भोजन ग्रहण गर्दछ, त्यस्तो मनुष्यलाई के हुन्छ भने ब्रह्म हत्यादि पापानि नाशम यान्ति जनाधिप नक्त भोजी महीपाल सर्वपुण्यादिको भवेत्। त्यसका समस्त ब्रह्महत्या आदि गरेका जो पापहरू छन् यी सबै पाप नासिन्छन् र राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा पनि ज्यादा पुण्य प्राप्त गर्दछ। राति राति मात्रै खाने गरेको मनुष्यले अरू अरूले दिनमा प्रत्येक दिनमा गरेको जो अश्वमेध यज्ञको फल प्राप्त गर्दछ, त्यो फल भगवानको प्यारो यो पुरुषोत्तम मासमा यो यसरी राति दिउँसो खाना छोडेर राति मात्र भोजन लिनेले प्राप्त गर्दछ। पुरुषोत्तम महिनामा मांस नखाने गरी मांस त्यागेको त्यो व्रतीले सबै पापबाट मुक्ति प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्दछ र त्यो सरासर भगवान विष्णुको लोक वैकुण्ठ लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्यले कोलमा वा चेपुवामा तेल पेल्दछ त्यो ब्राह्मण नै भए पनि, अर्थात् ब्राह्मण होस् अथवा नहोस्, हे राजा, त्यस्तो मनुष्य त कस्तो भने जति तिलको दाना त्यसले पेल्दछ त्यति नै वर्ष चाहिँ रौरव नरकमा दुःख भोग गर्नुपर्दछ, नरक भोग गर्नुपर्दछ र पछि फेरि जन्म लिँदाखेरि चाण्डाल योनिमा प्राप्त हुन्छ। र त्यति मात्र होइन, चाण्डाल योनिमा प्राप्त भएर पनि सुख पाउँदैन, कुष्ठ रोगले ग्रस्त भएर अत्यन्त दुःखद जीवन बिताउनु पर्दछ। जुन मनुष्यले शुक्ल पक्षमा होस् या कृष्ण पक्षमा होस् श्रद्धा भक्तिले युक्त भइकन एकादशीको व्रत उपासना गर्दछ, भोकै रहेर गर्दछ र त्यो मनुष्य मरिसकेपछि चतुर्भुज भएको भगवान श्रीहरि विष्णुको गरुडमा आरोहण भइकन वैकुण्ठधाम जान्छ। सदैवै पूज्यमानोपि ह्यप्सरौ गणसेवित दशमीं द्वादशीं चैव एकभुक्तं च कारयेत। र त्यो त्यहाँ देवताहरूले पूजा गरिने र सम्पूर्ण अप्सराहरू जो छन् उनीहरूले सेवा गरिएर रहने हुन्छ। त्यस्तो हुन चाहने व्यक्तिले एकादशीको व्रत बस्दाखेरि दशमीको दिन र द्वादशीको दिन पनि एक एक छाक मात्र खाने गर्नुपर्दछ। जुन मनुष्य ती देवताका पनि देवता भगवान श्रीहरि विष्णुको प्रेमका लागि एकादशीको व्रत गर्दछन् र ती मरेपछि सरासर स्वर्ग जान्छन्। हे राजा, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिएर राख्नुपर्दछ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा वा मूत्र अनि खकार आदि र रगत भए पनि कुशले बढार्दछ, त्यस्तो मनुष्य मरेपछि विष्ठामा हुने किरा भएर जन्म लिन पुग्दछ। किनभने कुश अत्यन्त पवित्र मानिएको छ र कुशमा कस्तो महत्त्व रहेको छ भने दर्भमूले बसेत ब्रह्मा मध्ये देवो जनार्दन दर्भाग्रे तु ह्युमानाथ सत्तस्मात् दर्भेण मार्जयेत। कुशको जरामा अर्थात् फेदमा भगवान ब्रह्माजी बस्नुहुन्छ, बीच भागमा भगवान जनार्दन श्रीहरि विष्णु बस्नुहुन्छ र टुप्पो भागमा उमापति भगवान शिवजी बस्नुहुन्छ। त्यसकारण मार्जन गर्दा अथवा शिरमा वा पूजाका सामग्रीमा जल छर्कँदा कुशले नै छर्कनु पर्दछ। शूद्रले कहिले पनि भुइँबाट कुश उखेल्नु हुँदैन र कहिले गाईको दुध पनि पान गर्नु हुँदैन। त पत्रमध्ये न भुञ्जीत ब्रह्मपत्रस्य भूपते नोच्चरेत प्रणवं मन्त्रं पुरुडासं न भक्षयेत। हे राजा दृढधन्वा, शूद्रले कहिले पनि पलासको पातमा कुनै पनि वस्तु ग्रहण गर्नु हुँदैन अनि उसले प्रणव भनेको ओमकार युक्त यो जो मन्त्र छ कहिले पनि उच्चारण गर्नु हुँदैन र उसले कहिले पनि यज्ञबाट बचेको उब्रेको अन्न खानु हुँदैन। अब यहाँ शूद्र भन्नाले भगवानमा भक्ति नलाग्ने नास्तिक र आफ्नो कर्मबाट जो विधि विधानबाट तोकिएका जो शास्त्रीय कर्महरू छन्, वैदिक सनातनी धर्मावलम्बीहरूले जो अपनाएको ऋषिमुनिका कालदेखि वैदिक कालदेखिका जो धर्महरू निर्धारण गरेका छन् ती धर्मलाई आचरण, धर्म अनुसारको आचरण नगर्ने व्यक्ति सबै शूद्र हुन्छ। त त्यस्तो व्यक्तिले त कुशको आसनमा पनि बस्नु हुँदैन, जनै लगाउनु पनि हुँदैन, किनभने त्यसको मर्म उसलाई थाहा हुँदैन, बुझ्दैन र श्रद्धा हुँदैन। र उसले कहिले पनि वेदका मन्त्रोच्चारण गर्ने वैदिक क्रिया पनि गर्नु हुँदैन। यदि उसले भनेको नमानेर जे मन लाग्दछ त्यही गर्यो भनेदेखि त्यो शूद्र त के हुन्छ भने आफ्ना पुर्खा र शाखाहरूका साथै नरकमा पर्दछ। जबसम्म 14 इन्द्र फेरिसक्दैनन् तबसम्म ऊ र उसका पितृहरू चाहिँ घोर नरकमा पर्दछन्, तिनीहरूलाई मुक्ति दिन सकिँदैन। त्यसपछि क्रमैसँग कुखुरा भएर, त्यस्तै कुखुराको योनिबाट कुखुरो, सुँगुरको योनिबाट सुँगुर, बाँदरनीका योनिबाट बाँदर भएर यस्तो प्रकारले जन्म लिन पुग्दछन्। हे राजा, हे महाराज दृढधन्वा, यस्तो कारणले गर्दाखेरि शूद्रले सधैँ नै प्रणव मन्त्रको ओमकारको उच्चारण गर्न छाड्नु पर्दछ र ब्राह्मणहरूलाई नमस्कार गर्नाले शूद्र नासिन्छ। हे राजा, यो सबै कुरो विचार गरेर मात्रै व्रत परिपूर्ण भयो भनेर ठान्नु पर्दछ। अर्थात् ब्राह्मणहरूलाई दक्षिणा नदिइकन यानि दिएन भने पनि मनुष्यहरू पक्कै नै नरक जान्दछन्। कार्यं व्रतं तु विधिवत सर्वेण सर्वदेवैः व्रत वैकल्यमासाद्य ह्यन्ध कुष्ठी प्रजायते। पुरुषोत्तम भगवानको व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउता विघ्न भयो भने पनि त्यो व्रती चाहिँ पछि कि त अन्धो भएर जन्मन्छ कि कुष्ठरोगी हुन्छ। हे राजा, हे दृढधन्वा महाराज, पृथ्वीका सबै देवताहरू जो ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताहरूको पद प्राप्त गर्दछन्। भनिएको छ, धरामराणां वचनैर्नरोत्तमा देवौकसा वै पदमाप्नुवन्ति नोल्लङ्घयेत् भूपवचांसि तेषां श्रेयो विकामी मनुज स विद्वान। त त्यसैले हे राजा, आफ्नो कल्याण चाहने जोसुकै विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचनलाई कहिले पनि नकार्नु हुँदैन, उल्लङ्घन गर्नु हुँदैन। इदं मया धर्म रहस्य मुक्तं श्रेयस्करं पाप विमर्दनं च फलप्रदं माधव तुष्टि हेतु पठेच्च नित्यं मनसो विरामम्। यो कल्याण गर्ने र हरेक प्रकारका पापहरूको हरण गर्ने, उत्तम फल प्रदान गर्ने र मनलाई खुसी पार्ने, सदैव सुनिरहँ सुनिरहँ जस्तो लाग्ने यस्तो धर्मको रहस्य मैले तपाईलाई बताएँ भनेर यहाँ श्री नारायण मुनिले देवर्षि नारदलाई भन्नुहुन्छ। यही कथा यता य शृणोति नरो राजन पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरि। भगवानको यति महिमायुक्त जो कथा रहेको छ, महाराज दृढधन्वालाई वाल्मीकि ऋषिले बताउनुहुन्छ, जो मनुष्य सधैँभरि दैनिक रूपमा यो जो मन्त्र छ, यो महात्म्य छ, सुन्दछ अथवा पढ्दछ भने त्यो मनुष्य जहाँ भगवान योगेश्वर श्री हरि विष्णु रहनुहुन्छ, भगवान पुरुषोत्तम रहनुहुन्छ, त्यस्तो उत्तम लोक परमधाममा जान्छ र परम गति प्राप्त गर्दछ। यो यति महिमाले युक्त भएको जो कथा छ, बृहद नारदीय पुराणमा पुरुषोत्तम मास महात्म्यको श्री नारायण नारद संवादमा उल्लेख गरिएको छ। त यस्तो प्रकारले उद्यापन गरिसकेपछि गर्नुपर्ने जो कर्महरू छन्, यी कर्महरूलाई पनि यहाँ दृढधन्वा महाराजलाई वाल्मीकि ऋषिले बताउनु भएको यो कथा संक्षेपमा 26औं अध्यायबाट प्रस्तुत गरियो। हरिओम तत्सत।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेवा, राधापते केशव वासुदेवा। श्री लक्ष्मी नारायण भगवान को जय हो। श्री उमापति श्री किरातेश्वर महादेव को जय हो। श्री राधा सर्वेश्वर श्री कृष्ण भगवान को जय हो। श्री पुरुषोत्तम भगवान को जय हो। श्री विघ्न विनाशक गणेश जी महाराज को जय हो। श्री सूर्य नारायण भगवान को जय हो। श्री कनकाई गंगा माता को जय हो। श्री रामचंद्र भगवान को जय हो। श्री पराम्बा भगवती को जय हो। श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय हो। श्री नेपाल जननी को जय हो। वैदिक सनातन धर्म को जय हो। श्री धनुष्कोटि धाम को जय हो। आजको आनन्दको जय हो। जय जय श्री